क्षेत्र ऐतिहासिक र भौगोलिक ऐतिहासिक र पहिचानको आधारमा १ नम्बर प्रदेशलाई किराँत प्रदेशको सवाल आवाज किराँत प्रदेश हुनुपर्छ भन्ने आवाज उठिरहेको सन्दर्भमा पनि हामीले आज यो अन्याय भएका छौँ। आज जो कि बान्तावा भाषा 26 भाषिक मध्येको एउटा बान्तावा आधा हिस्सा गर्छ, जसले यो अरू भाषिक राईहरूले पनि बान्तावा भाषालाई धेरै बोल्ने गर्नुहुन्छ र गैर बान्तावा जो कि हाम्रा जुनसुकै जातिहरूले पनि बान्तावा भाषालाई इलाम, पाँचथर, भोजपुर, उदयपुरमा बोल्ने भाषाको रूपमा विकास भइरहेको अवस्थामा यसले आज १ नम्बर प्रदेशलाई बाहुल्य रहेको एउटा न एउटा भाषा हुनुपर्थ्यो राईहरूको, तर आज बान्तावा भाषा अस्तिसम्म मात्र हाम्रो १ नम्बर प्रदेशको काम चलाउ सरकारी भाषा हुनुपर्दथ्यो, त्यो नाम पनि थियो। आज इमिडिएटली भाषा आयोगले काटेर सिफारिस गरेको छ, त्यसमा घोर आपत्ति सँगसँगै यो हामीले मान्य छैन यो, र हाम्रो यो भाषा आयोगको निर्णयलाई पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने हाम्रो माग र यो बान्ता भाषालाई चाहिँ फेरि पुनः हामीले यसमा चाहिँ अब जो कि १ नम्बर प्रदेशमा लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ। २०६८ सालको उहाँहरूले भाषा आयोगले चाहिँ गणनालाई मान्यता दिएर २०६८ सालको तथ्याङ्क हामीले त्यो हामी तथ्याङ्कको रूपमा हामीले लिएका छैनौँ, त्यो मिथ्याङ्क हो। २०५८ सालमा यो भाषा बान्ता भाषा ३,७१,५५६ रहेको थियो, जसमा २०६८ सालमा विभिन्न षड्यन्त्र विभिन्न चाहिँ भनौँ न छल कपट गर्दै 1,32,000मा झार्यो। त २०५८ सालको पनि तथ्याङ्कलाई आधार मानेर निर्णय गर्नुपर्दथ्यो। चाहिँ २००० जो कि 78 68 साललाई नै उहाँहरूले चाहिँ मान्य गरेर चाहिँ यो ल्याएको छ। र २०५८ सालमा 3,71,000 जो कि चाहिँ बान्ताहरू भाषिकहरूले तपाईँको देखाइएको थियो, त्यो कहाँ गयो त 68 सालमा? झन्डै 68 सालमा डबल घटेको, डबलभन्दा बढी घटेको छ। कि उत्तरतिर आकाशतिर गयो कि धरतीतिर पस्यो यो भाषाहरू, यो कहाँ हराइयो त? यो विभिन्न षड्यन्त्रमूलक कार्यले गर्दै यो चाहिँ तपाईँको घटाइएको छ। यो हाम्रो मान्य छैन। गणकहरूले पनि, राज्यले त गर्यो गर्यो, गणकहरूले पनि सही गणना नगर्ने, एउटा घरमा गएर चाहिँ तपाईँको सबै टोलमा चाहिँ बटुलेर लाने, अभिभावक नभएको घरमा विभिन्न अन्य लेखाएर लाने, फेरि पेन्सिलले लेख्ने कार्य भएको थियो। विगतमा मैले पनि यो भोगेको थिएँ। पर्मानेन्ट डट पेनले लेख्नुपर्ने, कलमले लेख्नुपर्ने ठाउँमा पेन्सिलले लेखेर कहाँ कहाँ लगेर सच्याउने कार्य पनि हाम्रो चाहिँ आकलन छ, यो गरियो भन्ने हाम्रो बुझाइ छ। यसलाई हामी बिल्कुलै मान्ने छैनौँ र हामी आगामी दिनमा पश्चिममा खसान भाषा पनि उत्पीडनमा पारिएको प्रेम खातीले हिजो अस्ति मात्र हामी यो इन्डिजिनस टेलिभिजनमा हामीले वक्ताको रूपमा हामी बसेका थियौँ, त्यहाँनिर छलफल भएको थियो। खसानमा अन्याय गरेको छ। त्यसै गरी पूर्वमा १ नम्बर प्रदेशमा पनि बान्ता भाषालाई अन्याय गरेको हुनाले हामी उत्पीडनमा परिएका र पछि पारिएका असन्तुष्टिलाई हामी समेटेर हामी आन्दोलनमा जानुको विकल्प छैन। यदि यो क्यान्सल गरेर फेरि हालेन भने हामी चरम रूपमा यसको चाहिँ यो भोलि बनेका संविधानहरू भाषा आयोगको हामी मान्यता गर्नुपर्छ भन्ने यसमा छैन। हामी आन्दोलनमा जान्छौँ हामी। र भाषा आयोगले यति राज्यको स्रोतबाट तलब खाएर जनताको कर पसिनाबाट उठेको तलब खाएर आजसम्म के काम गर्यो त? यो जनतालाई थेचार्नलाई, जनतालाई चाहिँ उत्पीडनमा पार्नलाई के भाषा आयोगले काम गरेको? यस विषयमा राज्य लगायत हामी १ नम्बर प्रदेशमा पनि यो प्रेस विज्ञप्ति लिएर जानेछौँ र भाषा आयोगमा पनि हामी जानेछौँ। यिनै कुरालाई मध्यनजर गर्दै आजको पत्रकार साथीहरूले सम्पूर्णलाई आवाज उठाइदिएर तपाईँहरू माझ हामी आएका छौँ। पहिलो राज्यको एउटा चाहिँ दोस्रो चौथो शक्ति भनेको पत्रकार हो। तपाईँहरूलाई अन्याय विभेद भएका जनताको मुक्तिको लागि तपाईँहरूको लेख्ने भूमिका तपाईँहरूको हुन्छ र यथासत्य चाहिँ तपाईँहरूले यो लेखिदिनु पर्यो र आवाज उठाइदिनु पर्यो भन्ने विचार राख्दै।
किरात राई बान्तावा खिम केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, साथै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्त सेवा।